दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा भने लामो समयदेखि भुन्टीकै खोजीमा भौतारेर हिँडेका भूपेन्द्र हराएका छन्। हो साथीहरू, आफ्नै घरबाट भूपेन्द्र यति बेला लापत्ता भएका छन्। लामो समयदेखि भुन्टीलाई नै खोजेर हिँडिरहेका भूपेन्द्र भारी मन बोकी थकित भएर घरमा पुगेका थिए। हो साथीहरू, भुन्टीलाई भेटाउने झिनो आशा बोकेर हिँडेका भूपेन्द्रलाई एउटा फोन आएको हुन्छ। जब त्यो फोन उठाएका हुन्छन्, भूपेन्द्र निकै झस्किएका हुन्छन्। साथीहरू, यता भूपेन्द्रका भाइ भीम भनी दुवैजनाका लागि चिया कफी बनाउनका लागि किचनमा छिरेका हुन्छन् भनी जब भीमले दाजुभाइका लागि मिठो कफी बनाएर ल्याएका हुन्छन् तब भूपेन्द्रलाई त्यहाँ देख्दैनन्। अब भनी भूपेन्द्रका भाइ भीम भूपेन्द्रलाई खोज्नतर्फ लाग्छन्। वरपर कोठा सबै घरमा खोजेका हुन्छन्। घरमा कतै भूपेन्द्रलाई नभेटेपछि अब भूपेन्द्रका भाइ भीमले छिमेकीलाई सोध्नतर्फ लाग्छन्। साथीहरू, यतिकैमा एकजना महिला आइपुगेकी हुन्छन् र ती महिलालाई भीमले बहिनी मेरो दाजुलाई देख्नुभयो भनेर मात्रै के सोधेका हुन्छन्। ती महिला भने निकै चर्किएर निकै उच्च स्वरमा रिसाउँदै, तिम्रो दाजुलाई देखेको छैन, देख्न पनि नपरोस्, तिम्रै दाजुको कारण मेरो श्रीमान पनि बिग्रिसक्नु भएको छ, 2 दिन घरमा बास भयो भने 4 दिन बाहिर हुन्छ, सब मेरो श्रीमानमा परिवर्तन आउनुको कारण भनेको तिम्रै दाई हो भनेर नाना थरी दोषहरू लगाइरहेकी हुन्छन्। यता भीमले पनि दाईको लागि यस्ता नराम्रा कुराहरू सुनाइरहँदा सुन्न सक्दैनन् र भीम पनि रिसाउँदै, मेरो दाजु त्यस्तो खालको हुनुहुन्न, दाजुले अर्कालाई नराम्रो पनि सोच्न र अराउन पनि कहिल्यै सक्नुहुन्न, मलाई त लाग्छ बरु तपाईँकै श्रीमानको कारण मेरो दाजु बिग्रेको हुनुपर्छ भनेपछि ती महिला पनि आफूले केही गर्न नसकेर दाइकै संरक्षणमा आएर बसेको छ, दाइको त निकै गुणगान गाउने रहेछ, यस्ता छिमेकीसँग पनि कसरी बस्नु छिछि भनेर थुकेकी सम्म हुन्छन् भनी यता भीमलाई निकै रिस उठ्छ र ती महिलालाई सक्नुहुन्छ भने आफ्नो श्रीमानलाई ठेगान लाएर राख्नु, होइन भने अरूलाई यसरी दोष लगाउनु पाइँदैन भनेर रिसाएका हुन्छन्। साथीहरू आफ्नो आफ्नो बाटो लागेका हुन्छन्। यता भीम पनि दाइलाई नभेटाएपछि निकै निराश भएका हुन्छन्। अब पनि भीमले घरमा बुवालाई फोन गरेका हुन्छन् र बुवालाई फोन गरेर बहिनी र आमाको बारेमा बुझेका हुन्छन् र बुवाले पनि तैँले यताको बारेमा केही चिन्ता लिनु पर्दैन बाबु, सबै ठिक हुँदैछ र अहिले यति बेला आमा र बहिनीलाई घर ल्याएका छौँ, के गर्नु र अपराधी नै भए पनि आफ्नो मान्छे हो, यस्तो बेलामा उपचार र ख्याल त गर्नै पर्यो भनेका हुन्छन्। साथीहरू, भीमले पनि भूपेन्द्रका बारेमा बुवासँग केही कुराकानी गरेका छैनन्। केही कुराकानी नगरे पनि भीमले भूपेन्द्र आएको नआएको बुझ्नकै लागि फोन गरेका पनि हुन सक्छ। साथीहरू, बुवाले पनि केही खबर गरेका छैनन्। यता भूपेन्द्र पनि घरमा आइपुगेका छैनन्। यति बेला भूपेन्द्र कहाँ गएका होलान् त? हजुरहरूको अनुमानमा के लाग्छ? हो साथीहरू, यतापट्टि भने भुन्टीले बैगुनीको गुण गुणले नै तिर्नुपर्छ भने झैँ गरेर ती पापी दुष्ट सासू बालकुमारीको मन गुणले जित्न सफल भएकी छिन्। उठेर हिँड्न नसक्ने बेडमै थला परिरहेकी बालकुमारी भने यति बेला आफ्नी छोरी भूमिकाले पनि साथ नदिने भएकी छिन्। अब आमाको सल्लाह र योजनामा बुनेका र बनाएका योजनामा अब भूमिकाले आफ्नी आमालाई साथ नदिने भएकी छिन्। हो साथीहरू, भूमिकाले आफ्नी आमा बालकुमारीलाई योसम्म भनेकी छिन् कि अब तिम्रो मुख पनि हेर्ने छैन र यस्ताको त कोही आफ्नो भन्ने पनि हुनु हुँदैन, तिमी त एक्लै हुनुपर्छ भनेकी हुन्छन्। साथीहरू, जब मैले भुन्टीलाई मार्नका लागि विष तयार बनाइरहने योजना बनाइरहेकी थिएँ त्यति बेला जे जस्तो भए पनि छोरी यस्तोसम्म त गर्नु हुँदैन भनेर मलाई रोक्न सक्थ्यौ नि, किन त्यस्तो कुरा रोक्न सकेनौ र मलाई केही भनेनौ? तिमीले त मलाई पनि धन्नै मारेकी थियौ, धन्न बुवाले बेलैमा उपचार गर्नुभएछ र बचेका छौँ। अबदेखि तिम्रो कुराको लैलैमा म कहिले पनि बहकिने छैन र लागेर साथ सपोर्ट दिने छैन, तिम्रो त मुख पनि हेर्दिन भनेर अर्को कोठामा गएकी हुन्छन्। साथीहरू, यता बालकुमारी भनी रोई कराई गर्दै छोरीलाई यस्तो अवस्थामा के भनेकी छोरी, मलाई मात्रै दोष नदेन छोरी, तैँले पनि यसो गरौँ उसो गरौँ भनेर सल्लाह सुझाव दिएकी हो, तैँले यस्तो अवस्थामा मलाई मात्रै दोष नदेन छोरी, अब यस्तो अवस्थामा तैँले नै मलाई साथ नदिएपछि अब मलाई कसले साथ दिन्छ र म त यस्तो अवस्थामा लडिरहेको छु र म उठेर हिँड्न पनि सकेको छैन।
तँ बाहेक अब मेरो को नै छ र, छोराहरू पनि टाढिए, म उठेर टोयलेटसम्म जान सक्दिनँ, मलाई टोयलेट लग्दैन छोरी भनेर रुन कराउन छटपटिनतर्फ लाग्छिन्। त बालकुमारी छटपटिँदै गिडगिडाइरहेकी हुन्छिन् भने यस्तो आवाज सुनिरहँदा ती छोरी भूमिका भने बन्द कोठामा बसिरहेकी हुन्छिन्। यता भुन्टीले किचनबाट जब बालकुमारीको आवाज सुनेकी हुन्छिन् तब भुन्टी बालकुमारी भएको ठाउँमा जान्छिन् र मैले लगिहाल्छु नि आमा, मैले गरिहाल्छु नि, यस्तो अवस्थामा किन रुनुहुन्छ, रुनु हुँदैन, हिँड्नुहोस् जाम भनेर बाथरुम लगेकी हुन्छिन् र त्यहाँबाट ल्याएर सासूको शरीर सबै सफा गरिदिन्छन् र कपडा फेरिदिन्छन्। यता बालकुमारीका आमा छोरीले कति दिनदेखि खाना खान पाएका थिएनन्। यी सब ससुरा बुवाले दुवैजनाका लागि सजाय दिलाएका थिए। साथीहरू, ससुरा नभएको मौका पारी अब भने भुन्टीले ती सासू र नन्दलाई पेटभरि खाना खुवाउँछिन्। अब भने ती दुष्ट पापिनी सासूको मन भुन्टीतर्फ बहकिन लाउँछ र आँखाभरि आँसु बनाउँदै, मैले तँलाई यति धेरै दुःख दिँदा पनि तैँले मलाई यस्तो अवस्थामा यति धेरै माया गर्यो र यति धेरै माया गरेकी छेस्, तँलाई मैले कति धेरै दुःख दिएँ भनेकी हुन्छिन्। र भुन्टीले भने, अब यस्तो बेलामा त्यस्ता कुराहरू सम्झिन हुँदैन के आमा, अब म कहिलेकाहीँ सासु बुहारीको ठक्काठुक्क त परिहाल्छ नि, जे जस्तो भए पनि मैले बदलाको भाव तपाईँहरूप्रति राखेको छैन र मैले जे जस्तो भए पनि कराउँछु भन्छु, उति बेलै सक्छु, तर मनमा त्यस्तो बदलावको भाव कहिले पनि राखेको छैन भनेकी हुन्छिन् बिचारी भुन्टी। जे जस्तो भए पनि सबै भुलिसके, तपाईँले पनि भुल्नु, अब सन्चो भएर तर मलाई कराउनु, गाली गर्नु, जे गर्नु, तर पछाडिबाट केही पनि षड्यन्त्र कहिले पनि नगर्नु, मलाई त्यो षड्यन्त्र गरेको चाहिँ मन पर्दैन के भनेर भनिरहेकी हुन्छिन्। अब भने बालकुमारी भुन्टीलाई हेरेर मन मनै सम्झिरहेकी हुन्छिन् कि मैले यसलाई यति धेरै तनाव र पीडा यातनाहरू दिइरहँदा पनि यसले मलाई यस्तो अवस्थामा यति धेरै माया र साथ सपोर्ट दिइरहेकी छे, यसलाई मैले माया गरेँ भने त यसले भन्दा माया मलाई अरू कसले गर्छ होला र अब म निको भएपछि यसलाई कहिले पनि नराम्रो गर्ने छैन भनेर सोचिरहेकी हुन्छिन्। साथीहरू, अब भने ती दुष्ट पापिनी सासूको मन भुन्टीतर्फ नै फर्किएको छ। यति बेला भुन्टीले ती सासूको मन जित्न सफल भएकी छिन्। हो साथीहरू, ती राक्षसनी दुष्ट पापिनी सासूको मन भने यति बेला भुन्टीले मायाले जितेकी छिन्। ती धेरै यातना र तनाव दिने सासू र नन्दप्रति पनि बिचारी भुन्टीले कहिले पनि बदलावको भाव राखेकी छैनन्। यति बेला धेरै लामो समयपछि भुन्टीका सासू बुहारीको मिलाप हुन लागेको छ। यही क्रममा यता भूपेन्द्र भने कहाँ गएका होलान् त साथीहरू? चाँडैभन्दा चाँडै भूपेन्द्र भेटिनुपर्छ र छिट्टै नै भुन्टी र भूपेन्द्रको भेट भई मिलन हुनुपर्छ भन्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन पनि नभुल्नुहोला। अब आउँदो भुन्टी भागमा के के हुन्छ होला त साथीहरू? हजुरहरूको मनमा लागेको जिज्ञासा पनि हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।